सरहरू हेलो, के भइरहेछ हौ यहाँ? हेलो हेलो, एकछिन झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्,
भन्छ ल ल भइरहेको छ, मैले भनिरहेको छु, यहाँ बस्दै नबस् त।
औ त जा भन्, तँ चाहिँ यहाँ नबस।
झगडा डिस्कस नगर्नु त। के भएको तपाईँहरूको?
हजुर हजुर सर हजुर, हेर्नुहोस् हाम्रो माया पिरिममा यो चाहिँ किन तगारो बन्न आयो?
के भयो खासमा तपाईँहरूको?
यो चाहिँ तगारो बन्न आएको।
आफ्नो उमेर हेर पहिले, तेरो उमेर कति छ?
कस्तो के?
उमेर छोड्न, तैँले कहिलेदेखि माया गर्नु थालेको?
किन उमेर तेरो कति छ ल भन्।
तैँले कहिलेदेखि उमेर माया गर्नु थालेको?
अरे यार आफ्नो उमेर हेर पहिले, आफ्नो उमेरकोसँग दाँच्न जा, भर्खर केटीसँग त के बिहे गर्छु भनेको तपाईँ?
उमेर छोड्न, तैँले भनेर हुन्छ। ऊ 3 क्लासमा पढ्ने बेला मैले काखमा I love you भनेर यहाँ गालामा माया गर्थेँ, त्यहाँदेखि मेरो माया बसेको।
3 class त, 3 क्लासको हट हावा कुरो गर्छस् त, हावा कुरो नगर है, त्यहाँबाट गइहाल, त्यहाँबाट गइहाल, यहाँ तगारो नबन, मैले भनिरहेको छु राम्रोसँग।
तैँले भनेर भयो। हेर मैले एकचोटि म भन्दैछु, हेर है,
एकछिन एकछिन, हेलो, एकछिन एकछिन एकछिन, हल्ला डिस्कस नगर्नु त, एकछिन एकछिन एकछिन
त्यस्तो हुँदैन, त्यस्तो हुँदै हुँदैन त, गइहाल गइहाल।
तैँले हुँदैन भन्दै म उसको लागि म प्राण दिन्छु,
आफ्नो उमेरको ख्याल गर पहिले।
उसको लागि म प्राण दिन्छु।
पितृ खाने बुढो भएर त उ गर्छस्, पितृ खाने
एकछिन,
एकछिन, खासमा भएको के हो?
बुढो भएर उ गर्छस् त, त्यो हुँदैन है।
खासमा चाहिँ के हो भन्नु त, तपाईँले भन्नु त, खासमा भएको चाहिँ के?
के हो?
के अरे
खासमा भएको चाहिँ होइन, खासमा के हो तपाईँहरूको? हामीले यहाँ केही नै बुझ्न नसक्यौँ क्या खासमा।
होइन, यता सुन न,
उहाँ पनि बस्नु भएको छ।
यता सुन न, उसलाई मैले पहिलादेखि नै मन पराउँछु।
हजुर, एकछिन,
मन पराउँछु भन्नुहुन्छ,
हे हेर है, त यसपालि मर्लास् है।
राम्रोसँग बोल। यहाँ सर के सोध्नुहुन्छ बोल, ठुलो कुरो नगर है,
मैले उसलाई
हजुर,
मैले भनिरहेको छु राम्रोसँग।
पहिलादेखि नै मन पराउँछु, बिहे गरेँ
एकछिन, किन फेरि झगडा गर्नुभयो बोल्दा बोल्दा फेरि?
है
एकछिन एकछिन कुरा गरौँ न।
अबदेखि राम्रोसँग कुरा गर है, मैले भनिरहेको छु, राम्रोसँग कुरा गर।
ए एकछिन, ए जुधेर समस्याको समाधान, जुधेर समस्याको समाधान हुँदैन। खासमा लु भएकोमा पालै पालो सोध्छु है, पालै पालो। एकछिन एकछिन उ नगरौँ।
म उसलाई
खासमा के भयो?
यसले आफ्नो आफ्नो उमेरको केटी हेर्नु पर्यो। यो त भर्खरको केटी हेरेर हुन्छ? तेरो उमेर कति भयो बुझिस्?
मायामा उमेर भन्छ, मायामा उमेर भन्छ, मायाले उमेर भन्छ, साले मायाले उमेर भन्छ,
उमेर तेरो उमेर कति
आयो मायाले उमेर भन्छ, मायाले उमेर भन्छ।
ए तरिकाले साथीहरू किन झगडा गरे? यस्तो के भयो? झगडा नगर्नुहोस्, उठ्नुहोस् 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 उठ्नुहोस्।
तँलाई
के भएको बहिनी? तपाईँहरू उठ्नुहोस् त।
उहाँहरू अघिदेखि मेरो लागि झगडा गर्नु, जहिले पनि आयो बाटोमा यसै गरी बाटो छेक्नुहुन्छ, जहिले मेरो समय बर्बाद गर्नुहुन्छ, जहिले मसँग मेरो लागि दुईजना झगडा गरिरहनु भएको हुन्छ।
खासमा के भन्छन् दुईजना चाहिँ? खासमा के यो? खासमा
दुवैजना मलाई माया गर्छु
म छोड्दिनँ आज, म यसलाई छोड्दै छोड्दिनँ।
तँलाई चाहिँ म छोड्दिनँ।
माया गर्छु भन्नुहुन्छ दुवैजना।
म पालै पालो सोध्दैछु क्या पहिला। ए बाबा, लडेर झगडा गरेर समस्याको समाधान हुन्छ भनेको यो बुझ्न खोजिरहेको छु, तपाईँहरू भन्दै भन्नु न, एकासमा जुधिहाल्नुहुन्छ क्या।
होइन क्या सर,
विस्तृत रूपमा डिटेलमा भन्नुहोस् न पहिला, अलिकति के रहेछ सुनौँ।
अब
अब बहिनीले भन्यो दुईजनाले माया गर्छु भनेर झगडा गरे अरे तपाईँहरू।
यसलाई चाहिँ मैले के भने मेरो गर्लफ्रेन्ड हो भनेर एकचोटि देखाएको थियो, त्यो पनि मेरो गर्लफ्रेन्ड हो भनेर आइलाग्छ।
हजुर,
के भन्ने यसलाई?
तपाईँले माया गर्नुहुने उसलाई कति समय अगाडिबाट तपाईँले माया गर्नु मन पराउनु?
माया चाहिँ गर्छु, माया त अब उसलाई सानोदेखि नै माया गर्छु नि।
सानोदेखि मन पराउनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो।
अब सानोमा त्यतिकै माया गर्थेँ, अहिले आएपछि त उसको पनि अब उमेर चिप्लिँदै गयो।
अनि तपाईँहरू त अनि धेरै एजेड पो देखिनुहुन्छ त एजमा चाहिँ। कि बिहा गर्नु भएको छैन तपाईँले?
छैन, अब मायामा एजेड ऊ भन्छ र भन्ने सर,
अनि किन बिहा नगर्नु भएको?
अब ऊ देखेर सानोदेखि नै।
अनि तपाईँको चाहिँ के हो?
हजुर मेरो के हो उसँग मेरो पहिलेदेखि नै लभ परेको हो।
तपाईँको चाहिँ खासमा के हो?
हेर्नुहोस् यो आएर तगारो बन्छ बिचमा। किन यसको उमेर आफ्नो उमेरको केटी हेर्ने हो क्या यसले? यस्तो भर्खर केटी हेरेर हुन्छ?
ल ठिक छ, तपाईँहरूको कुराहरू त मैले सुनिहालेँ। अनि बहिनी के छ, तिमी पनि दुईजनाले माया गर्छन् रे, मन पराउँछन् रे, यिनीहरूले के के गरेका छन्, कतिको दुःख दिएका छन् कि के छ? तिम्रो मनको कुरा ननाटिकन सबैको अगाडि छर्लङ्ग पारेर त प्रष्ट भन त।
म उहाँहरू दुईजनालाई माया गर्दिनँ।
फेरि उसले त माया गर्दिनँ भने त बहिनीले।
कसले भनौँ, म यसको लागि ज्यान पनि दिन तयार छु, ल ज्यान दिन तयार छु।
त्यसो नभन न सानो,
तँ के गर्छस्?
त्यसो नभन, तिम्रो लागि म प्राण दिन्छु, प्राण।
ओए ल दे त हेरौँ, ल दे त हेरौँ, म दिन्छु।
तँ चाहिँ ज्यान दिने मान्छे दे त पहिला हेरौँ, पहिला तँ चाहिँ दे त ल, मेरो त प्राण दिइहाल्छ।
म तँ दे, कसरी दिन्छस् ल
पहिला तँ दे, तँ दे ल, प्राण दे न तँ पहिला,
नगर्नु।
तँ दे त ज्यान दिन्छु, के अरे प्राण दिन्छु होला।
तँ म दिइहाल्छु नि, म पहिलादेखि माया गर्ने, तँ ज्यान दिने मान्छे दे ल, ल दे ल,
ल दे, म ज्यान दिन्छु त्यसको लागि, ल यसको लागि म ज्यान दिन सक्छु। तँ के गर्न सक्छौ ल भन, भनिहाल।
तँ हेर है,
भन, यसको लागि के गर्न सक्छस्?
तँ ज्यान दिने मान्छे ज्यान दे ल।
यसको लागि के गर्न सक्छस् ल भनिहाल छिटो भन।
हेर्नु
दुईजनालाई माया नगरेर अहिले ल हेर त, तिम्रो लागि कपाल लामो लामो मान्छे मनपर्छ भनेर कपाल यति लामो पालेँ मैले तिम्रो लागि।
यस्तो बुढोलाई माया गर्नै हुँदैन। उसको लागि भनेर म विदेश नगई नगई बसेँ बुझिस्?
विदेश न तँसँग विदेश जानलाई पैसा छैन होला, त्यही भएर नगएको होला नि।
विदेश नगई बसेको म उसको लागि भनेर। पैसा तेरो मात्रै छ पैसा त छ? तँसँग छ त बुढो, यस्तो बुढो पितृ बुढो, कपाल फुलेको
फुटेको कौडी छैन होला विदेश जानलाई, तँ यसो जान्छ त, तँ बाले नबनाइ।
एकछिन,
बुढो भएर त यत्रो केटीलाई मन पराउने? ल भन्।
मन पराउनु के ऊ हो र? म मन पराउँछु,
त आफ्नो उमेरको केटी हेर बुझिस्, जा आफ्नो केटी हेर जा।
तेरो चाहिँ हेर्न जा, तँ चाहिँ हेर्न।
अब यहाँ सुन्नुहोस् न, तपाईँहरू यहाँ डिस्कस गरेर झगडा गरेर केही कामै छैन। अब तपाईँहरूले ए बाबा, माया प्रेम भनेको कसैले जबरजस्ती हुन्छ भनेको?
हुँदैन, यसले आफ्नो उमेरको केटी हेर्नुपर्छ सर। यत्रो भर्खर केटी छोरी, अरे यार छोरी भन्न सुहाउने केटी हेरेर हुन्छ यसले?
होइन
ए तपाईँ पनि धेरै ठुलो कुरा नगर्नुहोस् त।
म त यसलाई पड्काइदिन्छु आज,
यहाँ एकरो यहाँ कसैको केही पनि चल्दैन।
तर मेरो त झापु खालास है, मेरो चाहिँ झापु खालास
पड्काइदिन्छु म आज यसलाई।
ए यहाँ आउनुहोस् तपाईँहरू यहाँ आउनुहोस्। यो केटाकेटी जिस्के यस्तो चल्यो यस्तो त्यो के लेखलेख गरेर बस्नुहुन्छ है तपाईँहरू यार।
बिना फक्कमा हाम्रो
तपाईँहरू एकअर्काले एकरो मन पराएर माया गरेर हुन्छ, बिचरा ऊ बहिनीको सोच विचारै अर्कै छ, उसलाई तपाईँहरू कुनै पनि दुईजनै मन पर्दैन अरे,
होइन होला है, त्यसो त होइन
मन पर्छ
दुईजनै मन पर्दैन
होला है,
मलाई त मनपर्छ भनिदेऊ यहाँ सरको अगाडि भनिदेऊ।
मन पर्दैन मलाई तपाईँहरू दुईजनै मन पर्दैन।
उसले भनिरहेछ त।
त्यसो नभन न सानो,
तपाईँहरूले यस्तो विषयमा चाहिँ डिस्टर्ब
हेत तेरिका त्यसो भन्न हुन्छ यार।
त्यसो नभन न।
गरिरहनु भएको छ अरे, डिस्टर्ब गर्नुहुन्छ अरे,
बरु यसलाई जा भनिदिइहाल ल,
पढ्ने बेकारमा हिँड्ने
यसले डिस्टर्ब गर्छ, यो हेर्नु, यसले नै डिस्टर्ब गर्छ।
यसले टिठो गरेर यसलाई जा भनिदिइहाल। अब यो आजबाट यो आउँदैन, तगारो बन्दैन, यसलाई जा भनिदिइहाल।
तँ चाहिँ जा, तँ चाहिँ जा, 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 तँ ज्यान दिने मान्छे ज्यान दिए जा,
त गइहाल गइहाल गइहाल, त गइहाल नबस।
यसो भन्नु
त प्राण दिने मान्छेले त्यता यहाँ भर्खर दे, यहाँ प्राण दे ल, दिइहाल यहाँ
तैँले ज्यान दिने मान्छेले भर्खर दिएन,
प्राण दे, प्राण भर्खरै they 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 दिइहाल दिइहाल दिइहाल।
तँ they they ल त।
तपाईँहरू मलाई डिस्टर्ब नगर्नुहोस्, म गाउँ समाज बोलाउँछु अहिले यहाँ फेरि।
त्यसो नभन न सानो,
ए हो।
बरु गाउँ समाज बोलाएर यसलाई हटाउनु लगाइदिनु,
यसलाई चाहिँ हटाउनुपर्छ, यसलाई चाहिँ पहिला सुरु यसलाई चाहिँ
ल यहाँ सुन,
यसलाई गाउँबाट
हटाउनुपर्छ।
यहाँ ए भाइ, ए भाइ,
निकाल्नु गर्नुपर्छ यस्तोलाई।
तपाईँहरू दुईजना मेरो लागि झगडा नगर्नुहोस्।
ए भाइ, ल उसको लागि दुईजना झगडा नगर्नुहोस् रे। बहिनीले पनि भनिसक्यो, साफ साफ भनिसक्यो, एकरो केही पनि हुँदैन, उसले तपाईँहरू दुईजनालाई मन पराउँदिनँ भनेपछि सकिगयो त, किन तपाईँहरू बेकारमा डिस्कस गरेर झगडा गर्नुहुन्छ, लड्नुहुन्छ? मिलेर बस्नुहोस् बरु।
त्यसो नभन न सानो,
त्यसो नभन, आफ्नो छोरी जस्तो मान्छे त्यसो नभन है, मैले भनिदिइरहेको छु राम्रोसँग।
तिम्रो लागि भनेर यो ज्यानै आधी उमेर गइसक्यो।
त्यो जान्छ, अब तेरो पुरै जान्छ ज्यान, आधी उमेरमा मात्र पुरै जान्छ।
छोडिदिनुहोस्, छोडिदिनुहोस् होइन, तपाईँहरू जानुहोस् बरु, तपाईँहरू मिल्नुहोस् बरु,
अरे के रे,
तेरो ज्यान पुरै जान्छ बुझिस्,
तपाईँहरू मिल्नुहोस् बरु, झगडा नगर्नुहोस् है।
तेरो चाहिँ ज्यान जान्छ बुढो, तेरो चाहिँ ज्यान जान्छ।
जान्छ तेरो ज्यान जान्छ पुरै।
मैले भनिदिइसकेँ तपाईँहरू मेरो लागि झगडा नगर्नुहोस् भनेर। म तपाईँहरू दुवैजनालाई माया गर्दिनँ, म मन पनि पराउँदिनँ तपाईँहरूलाई।
ल छोडिदिनुहोस्, ल ल झगडा नगर्नुहोस्, अब मिलिसक्यो, भइसक्यो त कुरा। लु तपाईँहरू हात मिलाउनुहोस्, छुट्नुहोस् साथीभाइहरू, त्यो दुश्मनी लिएर हुँदैन एकअर्कामा।
यो तगारो बन्न आएर यो सबसे ठुलो त यो गधा हो क्या, यसलाई मार्छ यसलाई, मेरो मायामा तगारो बन्ने यही हो, यही हो, यही हो।
यो सँग त म हातै उ गर्छु।
उमेरको कुरा गर्छ सालेको त, मेरो मायामा तगारो बन्ने यही हो नि, यही हो।
ल बहिनी कता हो तिमी बस्ने चाहिँ कहाँ?
म यहीँ माथि हो।
जाऊ जाऊ घर जाऊ। ए यस्तो कुरामा यसो अलिकति फेरि यिनीहरूले अर्कोचोटिबाट सुन त, टर्चरहरू गर, त्यस्तो केही भन्न थाल्यो भने गाउँघरमा होला नि त, तिम्रो बाबाहरूलाई अरूलाई भनेर गाउँ समाज बोलाएर पुलिस रिपोर्ट पनि गर्नुपर्ने हुनसक्छ क्या पछि तिनी गऱ्यो भने।
यहाँ हेर न,
ल जाऊ, निर्दकहरू नडरिकन जाऊ।